Hello everyone, welcome back new video. आज कक्षा 10 को लेखा विषयको पाठ 3 अन्तर्गत कार्यालय स्रोत साधन अफिस रिसोर्सका सम्पूर्ण अभ्यास लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। अब भने भिडियो सुरु गरौँ। अभ्यास 1, तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस्। क, कार्यालय साधनका प्रकार लेख्नुहोस्। यहाँ उत्तर दिएको छ, कार्यालय साधनका प्रकारहरू निम्न छन्: मानवीय साधन, भौतिक साधन, वित्तीय साधन, बौद्धिक साधन। कार्यालय साधनका प्रकारहरू चार प्रकारका रहेका छन्। त्यसै गरी खमा छ, मानवीय साधन भनेको के हो? उत्तर रहेको छ, कार्यालय सञ्चालन गर्न आवश्यक पर्ने ज्ञान, सिप, क्षमता र योग्यता भएका दक्ष जनशक्तिलाई मानवीय साधन भनिन्छ भनेर यहाँ एन्सर लेखिएको छ। त्यसै गरी ग नम्बरमा रहेको छ, मानवीय साधनका कुनै दुई उदाहरण दिनुहोस्। उत्तर रहेको छ, मानवीय साधनका दुई उदाहरणहरू कर्मचारी र कामदार हुन्। भौतिक साधनको अर्थ लेख्नुहोस् भनेको छ, जुनमा चाहिँ यसको एन्सर रहेको छ, व्यवस्थापनका तहले स्पर्श गर्न, देख्न, ठाउँ सार्न, उपयोग गर्न सक्ने तर आफै सञ्चालन हुन नसक्ने साधनहरू भौतिक साधनका अर्थ हुन्। ग नम्बरमा भौतिक साधनका कुनै दुई उदाहरण दिनुहोस् भनेको छ। उत्तर रहेको छ, भौतिक साधनका दुई उदाहरण भनेका फर्निचर र यातायात हुन्। यसै गरी 4 नम्बरमा वित्तीय साधन अन्तर्गत के के पर्छन् भनेर प्रश्न सोधिएको छ, जसमा एन्सर छ, वित्तीय साधन अन्तर्गत पुँजी, ऋण तथा वित्तीय उपकरण र आय स्रोत र बजेट पर्दछन्। भिडियो स्पष्ट स्क्रिनमा देखेको छ। भिडियो कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला। अब भने अगाडि बढौँ। 6 नम्बरमा भौतिक साधन अन्य कार्यालय साधनभन्दा भिन्न हुन्छ किन भनेको छ। बौद्धिक साधन अभौतिक रूपमा रहेको हुन्छ। मानिसको बुद्धि विवेक प्रयोग गरेर विकसित गरिने भएकोले अन्य साधनभन्दा यो भिन्न हुन्छ। अब प्रश्न नम्बर 2 मा प्रश्नको छोटो उत्तर लेख्नुहोस् भनेको छ। यसमा चाहिँ अलिक बढाएर राम्रोसँग लेख्नुपर्ने हुन्छ। कमा छ, कार्यालय साधन भनेको के हो, संक्षेपमा लेख्नुहोस्। क, कार्यालय साधन कार्यालय सञ्चालन गर्न आवश्यक पर्ने आर्थिक, भौतिक तथा मानवीय स्रोत साधनलाई कार्यालय साधन भनिन्छ। यस्ता साधनले कार्यालयको कार्यलाई सरलीकरण गर्न र उद्देश्य हासिल गर्न सहयोग गर्दछ। कार्यालयको कार्यहरू ठिक समयमा ठिक तरिकाले सम्पन्न गर्न कार्यालयमा आवश्यक साधनहरूलाई कार्यालय साधन भनिन्छ, जस्तै मानवीय, भौतिक, अभौतिक, आर्थिक साधन आदि रहेका छन्। यस प्रकारले लेख्नुहोला। खमा छ, कार्यालय सञ्चालन गर्न चाहिने भौतिक साधनको वर्णन गर्नुहोस्। उत्तर, व्यवस्थापनका तहले स्पर्श गर्न, देख्न, ठाउँ सार्न, उपयोग गर्न सक्ने तर आफै सञ्चालन हुने नसक्ने साधन भौतिक साधन हुन्। यस्ता साधनको सहयोगले मानिसले गर्नुपर्ने काम सजिलो, छिटो, राम्रो र गुणस्तरीय रूपमा गर्न सकिन्छ, जुन यस प्रकार रहेका छन्। जग्गा, भवन अर्थात् कार्यस्थल, कार्यालय रहने जग्गा, स्थानको जग्गा र भवन वा कार्यस्थल सबभन्दा पहिलो आवश्यक पर्ने भौतिक साधन हो। त्यसै गरी फर्निचर पनि, फर्निचर मानवीय सुविधाका लागि र कार्यालयका भौतिक संरक्षण गर्नका लागि उपयोग हुन्छ, जस्तै कुर्सी, टेबल, सोफाहरू भनेको फर्निचर अन्तर्गत पर्दछन्। यिनीहरू भनेको कार्यालय सञ्चालन गर्न चाहिने आवश्यक भौतिक साधनहरू अन्तर्गत पर्दा रहेछन्। त्यसै गरी कार्यालयका भौतिक साधनहरू अन्तर्गत मसलन्दा तथा कागजपत्र पनि पर्दछ। कार्यालयको कामलाई व्यवस्थित रूप दिन तयार गरिएका जाँच सूचीहरूको अभिलेख राख्न प्रयोग हुने कागज, कलम, महसी, फाइल ससाना उपकरणहरूलाई मसलन्दा तथा कागजपत्र भनिन्छ। त्यसै गरी मेसिनरी तथा उपकरण पनि भौतिक साधन अन्तर्गत पर्दछ अनि यातायात साधन पनि यसै अन्तर्गत पर्दै गर्दछ। अब गमा छ, वित्तीय साधनका बारेमा उदाहरणसहित लेख्नुहोस् भनेको छ। कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने विभिन्न मध्ये वित्तीय साधन पनि एक महत्त्वपूर्ण साधन हो। कार्यालय सञ्चालनका लागि दीर्घकालीन र अल्पकालीन वित्तीय स्रोतको आवश्यकता पर्दछ। स्थायी सम्पत्तिहरू जस्तै भवन, मेसिनरी, सवारी साधन आदि खरिद गर्नका लागि दीर्घकालीन पुँजी आवश्यक पर्दछ भने कार्यालयको दैनिक आवश्यक वस्तु खरिद गर्न अल्पकालीन वित्तीय साधन आवश्यक पर्छ। वित्तीय साधन अन्तर्गत पुँजी, ऋण तथा वित्तीय उपकरणहरू, आय स्रोत र बजेट पर्दछन्। कमा छ, कार्यालय साधनको व्यवस्थापन भनेको के हो? उत्तर रहेको छ, कार्यालय सञ्चालनका लागि विभिन्न साधनको आवश्यकता पर्दछ। ती साधन प्राप्त गर्नका लागि निश्चित मूल्य वा लागत भुक्तान गर्नुपर्दछ। वित्तीय साधनको सीमाका कारण कुनै पनि साधन प्राप्त गर्नु पूर्व योजना बनाउनु पर्दछ। साथै भएका साधनहरूलाई अधिकतम उपलब्धि हासिल हुने गरी प्रयोग गर्नुपर्दछ। यस्ता साधनहरूको अभिलेख राख्नु, संरक्षण गर्नु, मर्मत सम्भार गर्नु, हराउनु वा दुरुपयोग हुन नदिनु, प्रत्यार्पण योजना बनाउनु आदि जस्ता कार्यलाई कार्यालय साधनको व्यवस्थापन भनिन्छ। अब गाउँमा कार्यालय साधन कुनै 5 आवश्यकता वर्णन गर्नुहोस् भनेको छ। स्क्रिनमा देखिरहेको छ, हेर्नुहोला।
हेरेर बुझ्ने प्रयास गर्नुहोला। भिडियो कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, साथै यो भिडियोलाई सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला।